ताङसे चोकमा पनि राजन वचिगा मुखेदार केरेको दुम्या मेनु इङ्गा ज्ञान कुटुम्ब चपको लामदा यमुनका लामदा सेवाहरू। र आज विशेष गरी हामीले जति पनि निमन्त्रणा गरेका थियौँ यहाँहरू सबै आइदिनु भएको छ। त्यसको लागि फेरि म यरी मुगेन भन्न चाहन्छु। र आजको यो विशेष मुकुमलुङ सम्बन्धी कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुहुने याक्थुङ चुम्लुङ जिल्ला शाखा ताप्लेजुङको उपाध्यक्ष डी नेपालमा र मैले मान्नु पर्ने आदरणीय दाई सञ्चपाल मादेन, अमिर मादेन, तीर्थमान मादेन, अमान साङ्गु लगायत हाम्रो चन्द्र मादेन, प्रकाश सर यो विभिन्न हुनुहुन्छ। अनि सहयोगत रूपमा अध्यक्षता गरिरहनुहुने सम्पूर्ण अध्यक्ष महानुभावज्यूहरू र संस्थागत रूपमा प्रतिनिधित्व गरिरहनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू र खुरुम्बो जुन फुङलिङ नगरपालिका वडा नम्बर 10 र 11 र फक्तङलुङ गाउँपालिका वडा नम्बर 2 र 3 र 5बाट पाल्नुहुने सम्पूर्ण मेरो आदरणीय युवा मित्रज्यूहरूलाई र मेरो आदरणीय समाजसेवी सम्पूर्णमा फेरि पुनः म यहाँ खुरुम्बोको तर्फबाट म अज्ञानी छु र मैले खोजेको जानेकोसम्म यहाँसम्म प्रस्तुत गर्नेछु। फेरि एकचोटि यहाँ सम्पूर्णमा सेवा। र विशेष गरी मैले भने मैले बिचमा स्वागत मन्तव्यको विषयमा त अघि मैले समग्र भनिसकेँ, म धेरै लामो रूपमा जान्दिनँ। र यो मुकुमलुङ कसरी भयो र यसको औचित्य के छ, भोलि यसको प्रमाण के छ त हामी आधार लड्ने, किन हामी मुकुमलुङ मुकुमलुङ भनेर आज चिच्याइरहेको छौँ, हिजो पनि चिच्यायौँ, आज यो अवस्थामा आइपुगेको छौँ भन्ने म चाहिँ अब अलिकति स्पष्ट गराउँछु। यहाँ हाम्रो याक्थुङ लिम्बू जातिहरूले मुकुमलुङको विषयमा मुलुङको विषयमा लेखेको मात्र होइन, गैर लिम्बूहरूले लेखेको स्रोतको आधारमा तपाईँहरूलाई केही म सुनाउन चाहन्छु। त्यो गलत पनि हुनसक्छ, तपाईँहरूले मभन्दा धेरै जानेको पनि हुन सक्नुहुन्छ, त्यस कारणले यहाँले सबै स्वीकार दिनुहुन्छ भन्ने किन मैले अघि भनिसकेको छु, म खोज अनुसन्धान रूपमा छु। त्यस कारणले ताप्लेजुङ जिल्ला मुकुमलुङ वरिपरि चाहिँ आदिवासी जनजाति याक्थुङ लिम्बूहरूको धेरै बसोबास भएको, जो पनि 50, 42, 25 हजार बढी लिम्बूहरूको बसोबास भएको ताप्लेजुङ जिल्ला हो। यो जिल्लामा या आदिवासी जनजाति याक्थुङ लिम्बूहरूको मुन्धुमी पान र भाषादेखि जोडेको धेरै थाकहरू छ। जस्तै यहाँ कावामा, इङवामा, युङवामा, थावामा, मुकुमलुङ, चेन्जेलुङ, फक्ताङ, केकेलुङ, सेवालुङ भन्ने थुप्रै छ। त्यसमा तपाईँको खुरुम्बो गाविस, लिमखिम गाविस, नाल्बो गाविस, ताप्लेजुङ गाविस, साम्बा गाविस भन्ने थुप्रै छन्। यसको आधारमा पनि हामी प्रमाण लिन सक्छौँ र यो हामीले स्पष्ट थाहा भएको कुरो। अब यसलाई जोड्दै म जान्छु। त्यसपछि मैले केही स्रोत जहाँ ताप्लेजुङमै बसेर लेख्नुभएको एकजना तपाईँहरूले पढ्नुभएको होला, पावन पवित्र मुकुमलुङ पुस्तक भन्ने राजेश्वर थापाले लेख्नुभएको, म के अरे बैरागी काइँला र बालकृष्ण बाबु, अर्जुन बाबुको म जान्दिनँ, उहाँहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो गैर लिम्बूले लेखेको एउटा पुस्तकमा मैले भेटेको छु। सर्वप्रथम त उहाँले के भन्नुभएको छ भने लिम्बूहरू, याक्थुङ लिम्बूहरू अनादिकालमा यो ठाउँमा, यो आजको लिम्बुवान भूमिमा बसोबास गर्दै आएको हो। तर कहिलेदेखि बसोबास गर्दै आयो भन्ने कुरो चाहिँ त्यो चाहिँ रिसर्च गर्नै बाँकी छ। तर प्राचीन जातिको रूपमा चाहिँ ताप्लेजुङमा चाहिँ भनौँ न यो लिम्बुवान क्षेत्रमा चाहिँ लिम्बूलाई गनिन्छ। त्यो लिम्बू जब यो लिम्बुवानमा चाहिँ उहाँले चाहिँ खोला नालादेखि लिएर सबै सम्पूर्ण थाकहरू चाहिँ उहाँहरूकै मुन्धुमी भाषा र उहाँहरूकै तपाईँको भाषाबाट चाहिँ सबै खोला नाला ताल पोखरी तलाउहरू गाउँ बस्ती सबै भाषादेखि नामाकरण भएको स्पष्ट हो र यो प्रमाण छ भनेर भन्नुभएको छ। त्यस कारणले उहाँले लेख्नु भएको छ। र त्योभन्दा पहिले पनि लिम्बूहरूले चाहिँ आफ्नै ठाउँमा यहाँ आबादी गरेको, सबभन्दा राज्य सत्ता चलाउँदाखेरि सबैभन्दा यहाँ जल जमिन चाहिँ उपभोग गर्दाखेरि यो सबभन्दा लिम्बूहरूले उपभोग गरेको र त्यस कारणले यहाँको जति धार्मिक सांस्कृतिक क्षेत्रहरू चाहिँ उहाँहरूको धार्मिक सांस्कृतिक र पर्यटकीय हिसाबले चाहिँ सबै डाँडा काँडाको मेन मेन शक्तिपीठहरू चाहिँ उहाँहरूकै मुन्धुमी पानदेखि राखिएको हो। त्यसमा मुकुमलुङ एक पर्छ भनेर राजेश्वर थापाले स्पष्ट भन्नुभएको छ। त्यही मुकुमलुङ चाहिँ पछिल्लो समयमा नेपाल हिन्दूहरूले चाहिँ नेपाली भाषीहरूले चाहिँ पाथिभरा भनेर चाहिँ भन्ने गर्छन्, तर वास्तविकता चाहिँ यहाँका लिम्बूहरूले मुन्धुमी पानबाट चाहिँ मुकुमलुङ राखिएको हो। अब यो मुकुमलुङ चाहिँ कसरी राखियो, यो के भन्दा मुकुमलुङ चाहिँ कसरी चिनिन्छ भन्दाखेरि फाउ खोलादेखि यो खुरुम्बो गाउँदेखि लिएर बौद्धिक लेभलहरू 5वटा 6वटा नामले चिनाउने गरिन्छ। सुरुवातमा मुकुमलुङ, मुक्तिबुङ, सेमुक्तिबुङ र मुक्तु गोप र चेमेती गोप र खोसो लुङमा र फियालुङमा भनेर 5वटा नामले, तर अन्तिममा सुरुवातमा मुकुमलुङ उठायो र अन्तिममा चाहिँ मुकुमलुङमा भनेर टुङ्ग्याएको छ। र यो भाषा जुनसुकै भए तापनि त्यहाँको हेबा, साम्बा, फेजुकी, फेदाङ्बा र तुम्याङहरूले आफ्ना आफ्ना तरिकाले यसलाई नामाकरण गरेको समग्रमा लिम्बू याक्थुङबाहरूको मुन्धुमी पान हो। योमा चाहिँ 100% यो चाहिँ विवाद गर्ने ठाउँै छैन। यो त्यही भएर यो मुकुमलुङ चाहिँ लिम्बू याक्थुङबाहरूको मुन्धुमसँग प्रत्यक्ष जोडेको कारणले उहाँहरूको अधिकार पुग्छ भनेको छ हाम्रो राजेश्वर थापाले लेख्नुभएकोमा, होइन। अब पछिल्लो समयमा चाहिँ के भनेको छ, यहाँ थुप्रै प्रमाणहरू छ। जे जस्तो भए पनि याक्थुङ लिम्बूहरूको मुन्धुमी पान हो र जनजिब्रोमा धेरैभन्दा धेरै जुन सेमुक्ति भन्ने कुरो येबा साम्बाले भन्छ त्योभन्दा पनि मुकुमलुङ चाहिँ धेरै प्रचार भयो, धेरै ठाउँमा तपाईँले सर्वसाधारणदेखि लिएर सबै ठाउँमा भएको कारणले समग्रमा अहिले मुकुमलुङ भनेर व्यापक रूपमा प्रचार भएको कारणले यसलाई चाहिँ समग्रमा याक्थुङ लिम्बूहरूले मुन्धुमी पानबाट चाहिँ मुकुमलुङ भन्छन् भनेर चाहिँ उहाँले स्पष्ट लेख्नु भएको छ। अब अर्को कुरो चाहिँ कस्तो के भयो भन्दाखेरि आज जति पनि कतिपय धार्मिक स्थलहरू साझा धार्मिक स्थलको रूपमा भएको छ। जस्तै अब एउटा उदाहरण दिन्छु, यही हामी के अरे म्याङलुङमा जाँदाखेरि त्यसलाई सिंहवाहिनी बनाउँदै थियो, अतिक्रमण गरेर रातारात गएर त्यहाँको लिम्बूहरू उठेर त्यो सिंहवाहिनी म्याङलुङ राख्यो। अब यो सुमालुङलाई तपाईँको सिद्धकाली बनाउँदै थियो, रातारात त्यहाँको लिम्बूहरू उठेर हो। त्यसरी नै त्यो साझा धार्मिक रूपमा चाहिँ तपाईँको अतिक्रमण भइसकेपछि के भन्नुभएको छ भने याक्थुङ लिम्बूहरूले मुकुमलुङलाई चाहिँ मेन शक्तिपीठको रूपमा पुज्ने गर्छन्, तर पछिल्लो समयमा चाहिँ हिन्दू धर्मावलम्बीहरूले चाहिँ पाथिभरा भनेर चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती त्यो चाहिँ नाम प्रचार गर्थे र अहिले पाथिभरा भनेर संसारमा प्रचलित छ। तर वास्तविकता अधिकारवाला र सरोकारवाला र त्यहाँका वरिपरि बस्ने याक्थुङ लिम्बूहरूको चाहिँ मेन अधिकार हो मुकुमलुङ भनेर उहाँले स्पष्ट लेख्नु भएको छ। अब हेर्नु न अतिक्रमण चाहिँ कसरी भयो, कतिवटा भयो भन्ने कुरामा चाहिँ मुकुमलुङलाई पाथिभरा धाम बनाएछन्, फक्तलुङलाई कुम्भकर्ण बनाएछन्, फेवालुङ सेवालुङ भन्ने चाहिँ यो फेवालुङ भने मानाभारा है, फेवालुङ सेवालुङ भन्छ त्यसलाई मानाभारा बनाएछन् होइन। अब सेन्सेलुङलाई चाहिँ कञ्चनजङ्घा बनाएछन्, चम्चङलुङलाई सगरमाथा बनाएछन्। अब यहाँ सिरिङचोकको आउँछ, जस्तै यहाँ के भनेको छ भन्दाखेरि अब सिदिङमा सिरिङचोकलाई चाहिँ त्यहाँका आदिवासी लिम्बू याक्थुङबाहरूले चाहिँ प्राचीनमा के भन्थ्यो भन्दाखेरि चाहिँ सिदिङमा कोकमा भन्थेछ, तर त्यसलाई सिरिङचोक भनेर अहिले अतिक्रमण गरेको यहाँ स्पष्ट भनेको छ। अब त्यो ठाउँ चाहिँ कसरी भन्दाखेरि एउटा यो चाहिँ अलिकति यो महाभारतसँग सम्बन्धित रहेछ, यो टिका टिप्पणी गरिरहेको छ। के छ भन्दाखेरि श्रृङ्ग ऋषि, उहाँले ऋषि भनेको छ, यो नेपालीमा हाम्रोमा ऋषि भन्ने हुँदैन त्यो भाषा, अब मैले उता हेरेँ श्रृङ्ग ऋषिले तपस्या गरेको थियो, त्यस कारणले त्यो ठाउँमा सिदिङमा भनिन्थ्यो। पछि अपभ्रंश भएर सिरिङचोक बन्यो। 5110 वर्ष अघि महाभारतको युद्धपछि हस्तिनापुर राजाले युधिष्ठिरलाई चाहिँ आयोजना गरेको विश्व शान्ति महायज्ञमा भाग लिन आउँदा भीमसेन यस ठाउँमा आउँदा आएका थिए। त्यो समयमै युमाको आस्थाको रहेको मुकुमलुङमाको अस्तित्व रहेको थियो। अब 5110 वर्ष अगाडि भनेको छ, त्यतिखेरै मुकुमलुङमा युमाको अस्तित्व रहेको थियो। स्पष्ट लेखेको छ। यो चाहिँ राजेश्वर थापाले लेखेको यो लिम्बूभन्दा। अब हेर्नुहोस् है, अब अर्को कुरो चाहिँ यहाँ के आएको छ भन्दाखेरि उहाँले लेख्नुहुन्छ मुख, उहाँको अर्थ है हाम्रो मुन्धुमी पानमा होला एउटा के भन्नुभएको छ, मुख भनेको शक्ति, त्यहाँको स्थानीयवासीहरूले चाहिँ याक्थुङ्गा लिम्बूहरूले चाहिँ मुन्धुमी पान भाषाबाट शक्ति हो, बल या लुङ भनेको ढुङ्गा या पहाड चट्टान शक्ति भएको ढुङ्गा भनेर चाहिँ भन्ने गर्छन्। याक्थुङ लिम्बूहरूले मुख भनेर चाहिँ त्यहाँका मुकुमलुङले चाहिँ प्राचीन रूपमा चाहिँ उहाँहरूको मुन्धुमी पानबाट चाहिँ युमाले दर्शन दिएको कारणले त्यसलाई चाहिँ मुकुमलुङमा भनिएको हो भनेर चाहिँ उहाँले स्पष्ट रूपमा चाहिँ व्याख्या गर्नुभएको छ। अब यो चाहिँ त्यहाँका वरिपरि राईखानी हाम्रो येवा साम्बा थुप्रै समय थाहा होला, अब ईश्वर के अरे रमेश लेख्नु भएको छ त्यो त्यसको विषयमा। अब हामीपट्टि आउँदाखेरि चाहिँ कतिवटा नामले चिन्छौँ भन्दाखेरि यहाँको राईखानी स्थानीय याक्थुङ्गा लिम्बूहरूले मुन्धुमी पान येवा साम्बा तुतु तुम्याङ, अब येवा साम्बा र तुतु तुम्याङको भाषाबाट चाहिँ अघि भने मुकुमलुङ, मुक्तिबुङ, से मुक्तिबुङ, मुक्तिगो भनेर चाहिँ विभिन्न मुन्धुम पानबाट पुकारिने गरिन्छ। तर त्यो पुकारिएको ठाउँ चाहिँ त्यही मुकुमलुङ हो। त्यस कारणले यत्रो धेरै प्रमाण हुँदै हुँदै पनि हामी किन चाहिँ चुप लागि बस्ने? कमसेकम पुग्दो रहेछ यो आधार चाहिँ, यो आधार भोलि हामी पेशी भने ठ्याक्कै पुग्छ। अब तपाईँको यो के अरे पाथिभरा भनेको चाहिँ यही हाम्रो मालिवालसँग सम्बन्ध छ, हाम्रो एमबी लामाको बाबुबाजे बराजुहरूसँग छ, त्यतिखेर पाथिभरा भनियो होइन, त्योसँग जोडेर आएको छ।
हजुर, हामी
त्यस कारणले त्योभन्दा पहिलेको हाम्रो मुन्धुम स्पिड छ। अब तपाईँको बैरागी दैला र बालकृष्ण महाबाबुको मुन्धुम गीतहरू छ, थोसुलुङमा प्यार र तपाईँ मुगोकलुङमाको त्यहाँ अर्थ आउँछ। त्यतिखेरै सिकारी युगमा सावायुखुङ केमा चाहिँ शिकार खेलेर हिँड्दाखेरि चाहिँ त्यतिखेरै नै त्यो मुगोकलुङमा थोसुलुङमा प्यार लुङमा त्यहाँबाट चाहिँ शक्ति प्रकट भएको भनेर मुन्धुममा आएको छ त्यो। अब मेरो बाजे 83 वर्ष बाँच्नुभयो, उहाँ गोठ बस्नुहुन्थ्यो छिप्ले भन्ने ठाउँमा। तर मेरो बाजे र बोजूले भन्दाखेरि मैले सुनेको चाहिँ के हो भन्दाखेरि यो लिम्बुवान क्षेत्रमा भनौँ न, यो अहिलेको क्षेत्रमा चाहिँ लिम्बू भनौँ न याक्थुङमा चाहिँ प्रभावशाली राजा थिए। त्यतिखेर चाहिँ युमालाई दर्शन गर्नुको लागि चाहिँ त्यो मुकुमलुङमा र माथि फक्तङलुङ त्यसो देखा पर्थ्यो। देखा पर्दाखेरि त्यहाँको शक्तिशाली राजाहरू चाहिँ त्यो डाँडामा गएर फक्तङलुङमा चाहिँ फर्केर सेवा गर्नुहुन्थ्यो। सिधै युमाको प्रकट भएको थियो। युमाको प्रकट भएर त्यहाँ दर्शन भएपछि त्यो युमाले के भन्यो भन्दाखेरि मेरो प्रकट यो कोकमामा भयो, मेरो आधी शक्ति यहाँ राखी छोडेको छु, तिमीले पुकार्यौ म प्रकट भएँ, मेरो आधी शक्ति यहाँ राखी छोडेको छु, पछि नाग सन्तानहरू तिमीले ठुल्ठुलो तपाईँको के अरे कार्य गर्दाखेरि ठुल्ठुलो शक्ति माग्दाखेरि यो ठाउँमा आएर फक्तङलुङमा हेरेर सेवा भक्ति गर्नु र फलिफाप हुन्छ। त्यही भएर मेरो हाङ्गा आमुकिङ एउटा मुख मेरो शक्ति चाहिँ यहाँ राखी छोडेको छु है भनेपछि अनि त्यो अल्पियो हिमा अल्पिएपछि त्यहाँदेखि पछाडि त्यो हाँगाले चाहिँ मुक्किङ र मुकुमलुङ मुक्किङ र मुक्किङको ठाउँ भनेर चाहिँ भन्दै आयो भनेर चाहिँ मेरो बाजेको स्रोत उहाँले त्यसको प्रयोग गर्नुभयो। यो चाहिँ स्रोतको आधारमा तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब हामी सम्पूर्ण त्योसँग सम्बन्धित सरोकारवालाहरू छौँ, जुन खुम्लिङ के अरे खुम्लिङमा त यता भयो, तर त्यहाँ चाहिँ मुन्धुमसँग रिलेटेड भनेको फाउखोला हो। फाउखोलामा येवासाम्बा अझै धेरै छन्, ताप्पेथोकमा होला, खुरुङ्गोमा होला, लिम्कीमा होला होइन, त्यहाँ वरिपरिको येवा साम्बाहरूले पनि अब नाम सुन्नुभएको होला। तर जेसुकै नाम भए पनि हाम्रो मुकुमलुङ हो। र आजको यो भेलामा मैले स्पष्ट गराउन चाहेको चाहिँ के हो भन्दाखेरि हाम्रो प्राचीन भनौँ न याक्थुङ लिम्बूहरूको भाषादेखि र मुन्धुमदेखि राखिएको मुकुमलुङ हो। त्यो मुकुमलुङलाई मेटेर पाथिभरा बनाइयो। त्यो पाथिभरा चाहिँ हिजो अस्ति तपाईँको आयो नि त, तपाईँको हिन्दूहरूले अतिक्रमण गरेर उहाँको भाषादेखि राखेको, अब पुनः त्यो पाथिभरा हुनुपर्छ। जस्तै यहाँ खुम्लिङ के अरे नगरपालिका, फक्तङलुङ गाउँपालिका भयो, तपाईँको मेरिङदेन गाउँपालिका भयो, तर मुकुमलुङ किन हुन सक्दैन? त्यो त आधार छ नि। हिजो पनि त मेरिङदेन गाउँपालिका यहाँ भएकोहरू गाउँपालिका त याक्थुङ लिम्बूहरूको पहिचानको आधारमा राखिएको गाउँपालिकाहरू हो नि। त मुकुमलुङ पनि हो, त्यसरी रहनुपर्छ भनेर प्रत्येक सहयोगलाई हामी अनुरोध गर्दैछौँ। यो विषयमा हामी माग्न सक्नुपर्छ र प्रत्येक सहयोगबाट चाहिँ यो आवाज उठ्नुपर्छ। र यो हाम्रो मुन्धुमी स्थलहरू चाहिँ हामीले चाहिँ जसरी हाम्रो पुर्खाहरूले चाहिँ मुन्धुमी पानदेखि राखेको थियो, त्यो मुन्धुमी पानमा चाहिँ यथावत रहनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। हाम्रो आजको मेन एजेन्डा र मेन केन्द्रबिन्दु त्यही हो होइन। र हो त्यस विषयमा रहेर सम्पूर्ण स्वयं उपस्थित महानुभावहरू र मैले मान्ने हाम्रा समाजसेवी व्यक्तित्व हुनुहुन्छ, म यसमा सबैमा आशीर्वाद भन्दै मैले प्रस्तुत गर्दै जाँदाखेरि यसको औचित्य के आधारमा प्रस्तुत गर्दै जाँदाखेरि केही कुरामा गल्ती भयो होला, यहाँ धेरै मभन्दा विज्ञ हुनुहुन्छ, यहाँहरूबाट चाहिँ सुनौँ भन्दै अब भने म बिदा।